ओहो क्या आनन्द आइरहेछ यार मलाई त, दामी छ यार साथीहरू। मनै आनन्द तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्। कहाँ भिज्यो साथीहरू यो जुत्ताबाट कहाँ जना भयो, यस्तो भिजेछ अनि दुख्दैन त यार। आइया कहाँ यार, झन् मन्दिर दर्शन गरेर आएर झन् यार बाटो अप्सन आउँछ यार, के भएको यार, झन् मनोकामनाहरू पुरा होला भनेर त। हेलो नमस्ते, welcome my YouTube channel. अनि सन्चै आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ? म पिम्पुनको बसाएर सबैजनालाई दर्शन नमस्ते। म यति बेला चाहिँ एकदमै हाई भएको ठाउँमा आएको छु, माथि तारकेश्वर नगरपालिकामा आइसकेको छु। हजुर सन्चै आरामै हुनुहुन्छ होला। अब म भिडियो सुरु गर्न गइरहेको छु। यहाँबाट देखिने तारकेश्वर, यहाँबाट देखिने नुवाकोट के के हुन्छ म सबै देखाउन गइरहेको छु। अनि मेरो भिडियोलाई सबैजनालाई सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइज। ल यो चाहिँ यति बेला चाहिँ नुवाकोट एरिया हो होइन, नुवाकोट एरिया पारिबाट देखिन्छ। ककनी समथिङ यहाँनिर कहाँनिर पर्छ, मलाई ककनी एक्ज्याक्टली थाहा छैन, म अब कुनै दिन ककनीको भिडियो पनि लिएर आउनेछु। यो चाहिँ त्रिशुली एरिया, त्रिशुली जाने एरिया हो, त्यो पारी तिन टल्केको चाहिँ त्रिशुली एरिया पर्छ। यताबाट म चाहिँ यहाँ माथि तारकेश्वर मन्दिरबाट घुमेर यहाँ आइपुगेको छु है। यो ल गाइज, यति बेला चाहिँ म पाँच माने भ्याली भ्यू रिसोर्ट प्रणालीको नजिक आइपुगेको छु यति बेला चाहिँ होइन। एकदमै रमणीय दृश्य देखिने रहेछ यहाँबाट चाहिँ। म चाहिँ आज विभिन्न ठाउँमा घुमिरहेको छु। अब घुम्दा घुम्दै हजुरहरूलाई पक्कै पनि देखाउने प्रयास गरिरहेको छु। यो पहाडीको ठुलो ठुलो फर्म चाहिँ यो हाम्रो भेलीगोलको फर्म हो अरे, ब्रोइलर फर्म होइन। अब यहाँ के के पाइन्छ पछाडि, अब यहाँबाट देखिने भनेको चाहिँ अब फेरि नै त्यही अब हुन्छ होइन। अब यहाँबाट त अब त्यही हो, यहाँबाट देखिने भनेको नि अब काठमाडौँको भ्यू हो। काठमाडौँको भ्यूले कतिको निहाल्नुहुन्छ साथीहरू। अब म त यहाँ अब जहाँ गए पनि काठमाडौँ भ्यू देखाउँछ, काठमाडौँ भ्यू मात्रै देखाइरहन्छ भन्ने भन्छ होला साथीहरूले है। ल म चाहिँ अलिकति माथि चढ्छु, माथि चढेर के के हुन्छ है त। म पाँच माने भन्ने डाँडामा आएको छु है यति बेला चाहिँ। ल यति ठुलो चुरोमा आएको छु। सत्यम रिसोर्ट घुमेर, यहाँ त मन्दिर पनि रहेछ यहाँ त यार। हुन्थ्यो अब साथीहरू कोही पनि छैन, नत्र आएर झ्याम्मा खाना हुन्थ्यो। पाँच माने रिसोर्ट सेन्टर रहेछ यहाँनिर। अब यहाँनिर चाहिँ फेरि काठमाडौँको भ्याली भ्यू देखाउँछु, पाँच माने भ्यूबाट देखिने दृश्य है, काठमाडौँ दृश्य। जे होस् काठमाडौँको दामी नै छ कि, जहाँबाट हेरे पनि अलि हाइटमा गएर हेर्नुपर्छ, मनै हरर हुन्छ साथीहरू होइन। मेरो त मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्ला भन्ने आशा गर्दछु। यहाँ आइ नपुगे पनि मेरो भिडियोबाट हेरेर मनोरञ्जन लिनुहुने छ भन्ने आशा लिनुहुनेछ भन्ने पूर्ण आशा गरिरहेको छु है गाइज। ल फाइनली गाइज म पाँच माने भन्ने डाँडामा आइपुगेको छु काठमाडौँको भ्यू हेर्नको लागि। यहाँबाट उतातिरबाट नुवाकोटको दृश्य पनि देखिन्छ, त्रिशुली एरिया है। नुवाकोट त अब सबै देखिन्न, त्रिशुली एरिया देखिन्छ, ककनी एरिया देखिन्छ। ककनी एक्ज्याक्टली कहाँनिर हो थाहा भएन। यो चाहिँ डाँडामा चाहिँ दामी रहेछ, हावा मिठो लाग्दो रहेछ, भ्यू सिन दामी आउँदो रहेछ भ्यू है। भुत खतरा कुकुर छ त यार। ल यसो पिच गरेर रहेछ। अब फाइनल्ली यति बेला चाहिँ त्यहाँ चाहिँ हाम्रो स्कुल बस आइरहेको छ है। क्याम्पमा हान्दला फेरि यार, उता जाँदो रहेछ, साइड लगाएको म उता गएको रहेछ। ल साथीहरू, काठमाडौँको पाँच मानेको भ्यू कस्तो लाग्यो? पाँच मानेको डाँडामा म आइपुगेको छु गाइज है। मेरो प्यारा मित्रहरू, पाँचमानेको भ्यू म देखाउन आइरहेको छु। पाँचमाने एरिया निकै कठिनपूर्ण म यहाँ आइपुगेको छु, एक्लै छु। मेरी तुई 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 पारेर हिँड्दैछु पाँचमाने डाँडामा। नाम्नी पाँचमाने, पाँच माना छ माना होइन, नामको उल्लङ्घन गर्नुहुन्न, नामको घृणा गर्नुहुन्न होइन। यसो जस्ट रमाइलो मात्रै गरिदिएको। यो एरिया चाहिँ दामी छ, पारीतिर कुहिरो लागिरहेछ, माथिबाट लेकबाट कुहिरो झरिरहेछ है, दामी छ। मेरो घुम्ने काम जारी नै छ अझै पनि। यहाँ थोरै थोरै यहाँको लोकल दाईसँग कुराकानी भयो। यहाँ ककनी कता भनेर सोधिरहेको थिएँ मैले। अब ककनी त सबैलाई थाहा भइसक्यो होला, मलाई चाहिँ थाहा छैन ककनी कहाँनिर पर्छ भन्ने कुरा नि, त्यही भएर सोधिरहेको। ऊ त्यहाँ त्यो कालो कालो डाँडा पछाडि पर्छ अरे। अब त्यहाँ पनि गएर पक्कै पनि भिडियो हाल्नेछु गाइज है, ककनी गएको भिडियो। पाँचमानेको डाँडामा नि घुम्यो फाइनल्ली साथीहरू, घुम्दै घुम्दै आइयो। निधारमा भोलेनाथको टिको लगाइएको छ, भोलेनाथले रक्षा गरून् है। रमाइलो छ गाइज, डाँडा काँडा घुम्नको आनन्दै बेग्लै के होइन। भ्यू हेऱ्यो टक्क होइन, तल बेसीतिर आनन्द होइन, घुम्यो डाँडा काँडा, स्वच्छ हावा खायो, शान्त मन, त्यसै आनन्द हुने के, मन हुर्र हुने होइन, कति मजाले होइन। माथितिर आउँदाखेरि त यति स्वर्ग आयो जस्तो हुन्छ कि, तल काचाङ गाडीको दायाँ बायाँ आ हो यता हल्ला र हुल्ला होइन, दायाँ बायाँ हुन्छ। यहाँ पनि टक्क स्वच्छ हावा हुन्छ होइन, आनन्द कति मजाको लाग्छ क्या। त्यही भएर म डाँडा काँडा प्रायः जसो डाँडा काँडा घुम्छु है, डाँडा काँडा पनि रमाइलो हुन्छ। तपाईँहरू पनि आउनु होला, आनन्द हुन्छ, मुड फ्रेस हुन्छ, स्वच्छ हावासँग स्वच्छ मन हुन्छ है। ल दामी छ यहाँ, दामी प्यालै प्यालै रातै प्यालै फुलहरू फुलिरहेको छ। चौरमा आइयो फाइनल्ली। तल त देखिहाल्नुभयो, भन्नै पर्दैन। आनन्द छ यार, मजाको छ। यो हो नि त घुम्ने ठाउँ, बस्ने ठाउँ होइन। ए ल एकछिन बसेर आनन्द ल्याउँ त। मिठाई खाइयो मन्दिरको प्रसाद। म बौला त बौला होइन, एक्लै एक्लै घुमिरहेको छु यार। म ए मनमा शान्ति मिल्छ भने बालै भएन क्या साथीहरूको होइन। साथीहरू भनेको त्यस्तै हुन् क्या, खाँदाखेरि साथीहरू हुन्छन्, आफ्नो आफूसँग हुँदाखेरि साथीहरू हुन्छन्, आफूसँग हुँदाखेरि हुँदैन। त्यही भएर बिन्दास पाराले एक्लै हिँडिदिने हो, एक्लै बिन्दास पाराले घुमिदिने हो होइन। है साथीहरूसँगै मिल्छु, नमिल्ने होइन, साथीहरूसँग मिल्ने भन्ने होइन, नमिल्ने भन्ने होइन, म मिल्छु, तर म प्रायः जसो एक्लै हुन्छु भ्लगमा होइन। त्यही भएर खुसी लाग्छ, त्यस आनन्द लाग्छ यस्तो दृश्यहरू देख्दाखेरि, यसो मनोरम ठाउँमा घुम्दाखेरि, स्वच्छ हराभरा डाँडा काँडा घुम्दाखेरि मलाई एकदमै खुसी लाग्छ। यो हो नि त पारा होइन साथीहरू। यो माथि माथि पन्थाइमा ओहो क्या आनन्द आइरहेछ यार मलाई त, दामी छ यार साथीहरू। मनै आनन्द।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुँ। झर्नु पर्यो, जानु पर्यो अब। टुङ टुङ पारेर, टुङ टुङ पारेर। झरे साथीहरू, एउटा कुरा सेयर गर्न मन लाग्यो मलाई चाहिँ। यो डाँडामा आउन चाहिँ पहिलादेखि इच्छा थियो होइन, फुर्सदै नहुने कि अब कहिले के कहिले के, अब प्रायः जसो काममा हिँड्छु म आफ्नै काम गर्छु होइन, अब खाना परिहाल्यो होइन, त्यही भएर बिजीको बिजी भएको कारणले गर्दा म आउन पनि भ्याएको थिइनँ। र धेरै पहिलादेखि म यहाँ आउन खोजेको, किनकि यहाँ ठाउँ आएपछि धेरै हाईमा छ नि त्यो ठाउँ। यहाँ उता यता काठमाडौँको दृश्य देखिने भयो होइन, अनि यता पछाडिबाट अनि नुवाकोट देखिने भयो। त्यस कारणले गर्दा मलाई यहाँ आउन धेरै इच्छा थियो कि, तर आज चाहिँ मेरो त्यो इच्छा पुरा भएको छ होइन। कसरी पुरा भएको छ भने म यहाँ आइसकेको छु, म भिडियो बनाउने भनेर मैले आउने भनेको थिएँ, त्यसैले म यो मेरो इच्छा पुरा भएको छ होइन। जस खुसी लागेको छ, म यहाँ आएर भिडियो बनाउन पाएँ, त्यही नै खुसी लाग्यो है त। साँच्ची नै यो ठाउँमा चाहिँ आउँदाखेरि मन नै हुर्र हुने कि, मनै आनन्द हुने होइन। त्यसैले नै म यहाँ आउन खोजेको थिएँ। जस आइयो, इच्छा पनि पुरा भयो, यो ठाउँबाट सबै कुरोहरू देखिने, त्यही भएर नि म यहाँ आउन मन लागेको। अब चाहिँ म एकदमै मनमोहक र प्रसिद्ध ठाउँलाई देखाउन गइरहेको छु। यहाँ जहाँ अब फेरि जहाँ यहाँ आइसकेपछि मनोकामना पुरा हुन्छ होला सायद होइन। यहाँ हजुरहरूलाई पक्कै पनि मनोकामना पुरा हुनेछ भन्न चाहन्छु। र यस्तो ठाउँमा आइपुगेको छु। यही पाँच मानेको डाँडाको ठिक 500-600 मिटर तलतिर हो यो ठाउँ होइन। म त्यही ठाउँमा आएको छु। अब त्यही ठाउँको दृश्यहरू देखाउने छु, के के हुन्छ म त्यहाँको दृश्यहरू पनि देखाउने छु। अब फोटो खिच्न मिल्छ या मिल्दैन होइन। ल यो ठाउँमा आएर त म राम्रो भ्यूहरू, एकदमै आनन्दको मनमोहक भ्यूहरू, काठमाडौँको भेली भ्यू होइन, अनि यता नुवाकोटको त्रिशुली भेली भ्यू हेरियो, खुसी लाग्यो, मलाई आउन मन लागेको थियो, इच्छा पनि पुरा भयो भन्न चाहन्छु। र अब चाहिँ म यही भिडियोमै जोड्दै म अर्को मनमोहक दृश्य देखाउन चाहन्छु है त। ल फाइनली गाइज, मैले अघि भनेको रहेको थिएँ नि भिडियोमा, एकदमै प्रसिद्ध ठाउँ भनिरहेको थिएँ। यो प्रसिद्ध ठाउँ चाहिँ पाँच मानेको ठिक हाइटदेखि तल 500 मिटर तल होला सायद होइन। यो मन्दिरमा म आइपुगेको छु। यो मन्दिरमा के के हुन्छ, यो मन्दिर के हो, सायद सम्भव लाग्छ मलाई शिव मन्दिर हो जस्तो लाग्छ। एकदमै ठुलो क्षेत्रमा फैलिएको मन्दिर, एकदमै ठुलो मन्दिर, यो विश्व प्रसिद्ध मन्दिर पनि हो। र यो तारकेश्वर महादेवमा रहेको, तारकेश्वर नगरपालिकामा रहेको यो मन्दिर हो। मन्दिरमा के के दृश्यहरू छन्, के के गर्न मिल्छ, मन्दिरमा के के भक्तजनहरूले दर्शन गर्न मिल्छ भन्ने त्यो सबै म देखाउने छु है। यो मन्दिर चाहिँ मलाई एकदमै मनमोहक, एकदमै आकर्षक लाग्यो होइन। कठिन परिस्थितिसँगै म मन्दिरमा प्रवेश गर्न गइरहेको छु। मन्दिरमा के के हुन्छ, यो प्रवेशसँगै यहाँबाट जान मिल्ने ठाउँ रहेछ। यो मन्दिरको पुरै परिक्रमा देखाउने छु म होइन। यहाँ खासै व्यवस्थित त भएको रहेछ, तर मन्दिर चाहिँ एकदमै ठुलो रहेछ है, ठुलो रहेछ। अब पूजाआजाहरू हुन्छ कि हुँदैन, म पनि आएको छैन, फर्स्ट टाइम आएको हो यो ठाउँमा। आइसके पछाडि अब यो मन्दिर पनि देखाइहाल। पाँच मानेको भ्यू पोइन्टमा आइसकेपछि यहाँ यो नदेखाउने भन्ने कुरा नि त हुँदैन, त्यसैले म यहाँ आइरहेको छु। खासै व्यवस्थापन त भएको रहेछ मन्दिरमा, मन्दिर सञ्चालन भएको छैन होला। दिदी यो मन्दिर के सञ्चालन छ? ए ल, यो मन्दिरमा आइसकेको छु। यो मन्दिरको दृश्य हजुरहरूलाई पनि देखाउने छु। यो मन्दिर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ दिनु नभुल्नु होला भन्न चाहन्छु। र कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला यो मन्दिर कस्तो छ।
है। कहाँको भनेर चाहिँ भन्नुहुन्छ भने यो तारकेश्वर नगरपालिकामा रहेको 5 माने डाँडामा रहेको मन्दिर हो है। यो मन्दिरको नाम चाहिँ मलाई थाहा छैन। यो सायद सम्भवतः यो शिव मन्दिर, शिवको पूजा गरिन्छ होला भन्न चाहन्छु। ल यो एरिया चाहिँ यहाँ चाहिँ अब निर्माण कार्य हुँदै रहेछ। यो पारी एरिया चाहिँ हाम्रो एकदमै कुनै बेला प्रख्यात थियो नि त होइन, कुनै बेला प्रख्यात थियो, थाहा छ कि छैन हजुरहरूलाई? भद्रगोल हो, त्यही ठाउँ हो यो। यो चाहिँ मूर्ख भन्ज्याङको पारी भ्यू टावर हो, मूर्ख भन्ज्याङको भ्यू टावर। त्यहाँनिर पनि पक्कै एक दिन जानेछु, आज चाहिँ सम्भव छैन, आज चाहिँ टाइम नमिलेको कारणले टाइम लस भइसकेको छ। यो भ्यू पोइन्ट हो मूर्ख भन्ज्याङको भन्दै यो यतातिर चाहिँ त्रिशुली जाने बाटो हो, त्रिशुली एरिया हो है। यो चाहिँ पहिला एकदमै भाइरल मन्दिर हो अरे, एकदमै प्रसिद्ध मन्दिर हो अरे, मैले अघि नै भनिसकेको थिएँ। अब मन्दिरको नाम चाहिँ यो रहेछ है। प्रवेश निषेध गरिरहेको भन्छ, मैले त प्रवेश निषेध गरेको छ भनेछ। यो चाहिँ अहिले सञ्चालनमा छैन जस्तो लाग्यो मलाई होइन। अहिले चाहिँ यो सबै भग्नाशेष अवस्थामा छ। यो चाहिँ अब पुरै लठालिङ्ग अवस्थामा छ, सायद यहाँ केही नमिलेको हुनसक्छ है। यहाँ भवन निर्माण कार्यहरू पनि हुँदैछ होइन। यहाँ सायद यो मन्दिरकै व्यवस्थापनको लागि होला, मन्दिर व्यवस्थापन गर्नको लागि नै होला यस्तो बनाएको। ल यताबाट चाहिँ मेन ढोका रहेछ। यो मेन ढोकाबाट अब चाहिँ दर्शन गरौँ नि त हामी पनि, के हुन्छ दर्शन गरिसकेपछि अब पक्कै पनि दर्शन हामीले पनि पाइनेछ भन्ने आशा गर्दछु है। यो यतातिरबाट त राम्रै रहेछ जे होस् होइन, व्यवस्थापन ठिक ठिकै जस्तो लाग्यो। मन्दिर पनि राम्रै लाग्यो मलाई होइन, मन्दिर पनि राम्रै लाग्यो, तर बाहिरी आवरणहरू व्यवस्थापन नभएको कारणले गर्दाखेरि होला होइन। पहिला त एकदमै भाइरल मन्दिर हो यो, नामसाम केही टाँसेको छैन यो मन्दिर। ल यो चाहिँ मेन प्रवेशद्वार हो। मेन प्रवेशद्वारमा चाहिँ यहाँबाट भक्तजनहरूले माथि जान पाउँदैन होला जस्तो लाग्यो मलाई। प्रवेश निषेध गरेछ भनेर लेखिरहेछ, खै के कारणले हो, अब पूजा गर्ने भए जाने होला। यहाँ अगाडि चाहिँ स्नान डह रहेछ। यति बेला चाहिँ हाम्रो प्रहरी दाइ पनि हुनुहुन्छ, संरक्षणको लागि होला यहाँ है। ल म चाहिँ माथि गएन, भक्तजनहरू माथि गएर दर्शन गर्दै हुनुहुन्छ, किनभने चाहिँ म माथि जानु धेरै उचित पनि लागेन। अहिले गयो भने म अहिले जान्छु, त्यहाँ फोटो खिच्न दिँदैन अरे, यहाँ बाहिरबाट मात्रै हो अरे फोटो खिच्ने। यो मन्दिरको नाम चाहिँ भवानीश्वरी मन्दिर हो अरे होइन। त्यसैले अब पहिला चाहिँ एकदमै भूकम्प अगाडि चाहिँ एकदमै राम्रो थियो अरे, अहिले भूकम्पले भग्नावशेष बनाइसक्यो, भूकम्पले सबै चकनाचुर पारिसके पछाडि त्यति राम्रो चलेको छैन, त्यति राम्रो आवरण हुने छैन। तर मन्दिरको प्रवेशद्वारमा चाहिँ निकै राम्रो आकर्षक छ, मन्दिर चाहिँ एकदमै ठुलो छ है। भन्दै गाइज यही हो आजको पाँचमानेको विशेष भ्लग चाहिँ, विशेष लाग्यो, खुसी लाग्यो। यहाँ आएर दर्शन गरिदिनु होला, यस्तै यस्तै संरक्षणहरूलाई भिजिट गरिदिनु होला, यस्तै यस्तै मन्दिरहरू, यस्तै यस्तै पुराना संरक्षणहरू संरक्षण गर्दै जानु होला, युवा जागरण गरिदिनु होला भन्न चाहन्छु है गाइज। यहाँ भवन निर्माण कार्यहरू पनि हुँदैछ होइन। यहाँ सायद यो मन्दिरकै व्यवस्थापनको लागि होला, मन्दिर व्यवस्थापन गर्नको लागि नै होला यस्तो बनाएको। ल यताबाट चाहिँ मेन ढोका रहेछ। यो मेन ढोकाबाट अब चाहिँ दर्शन गरौँ नि त हामी पनि, के हुन्छ दर्शन गरिसकेपछि अब पक्कै पनि दर्शन हामीले पनि पाइनेछ भन्ने आशा गर्दछु है। यो यतातिरबाट त राम्रै रहेछ जे होस् होइन, व्यवस्थापन ठिक ठिकै जस्तो लाग्यो। मन्दिर पनि राम्रै लाग्यो मलाई होइन, मन्दिर पनि राम्रै लाग्यो, तर बाहिरी आवरणहरू व्यवस्थापन नभएको कारणले गर्दाखेरि होला होइन। पहिला त एकदमै भाइरल मन्दिर हो यो, नामसाम केही टाँसेको छैन यो मन्दिर। ल यो चाहिँ मेन प्रवेशद्वार हो। मेन प्रवेशद्वारमा चाहिँ यहाँबाट भक्तजनहरूले माथि जान पाउँदैन होला जस्तो लाग्यो मलाई। प्रवेश निषेध गरेछ भनेर लेखिरहेछ, खै के कारणले हो, अब पूजा गर्ने भए जाने होला। यहाँ अगाडि चाहिँ स्नान डह रहेछ। यति बेला चाहिँ हाम्रो प्रहरी दाइ पनि हुनुहुन्छ, संरक्षणको लागि होला यहाँ है।
ल म चाहिँ माथि गएन, भक्तजनहरू माथि गएर दर्शन गर्दै हुनुहुन्छ, किनभने म माथि जानु धेरै उचित पनि लागेन। अहिले गयो भने म अहिले जान्छु, त्यहाँ फोटो खिच्न दिँदैन अरे, यहीँ बाहिरबाट मात्रै हो अरे फोटो खिच्ने। यो मन्दिरको नाम चाहिँ भवानीश्वरी मन्दिर हो अरे होइन। त्यसैले अब पहिला चाहिँ एकदमै भूकम्प अगाडि चाहिँ एकदमै राम्रो थियो अरे, अहिले भूकम्पले भग्नावशेष बनाइसक्यो, भूकम्पले सबै चकनाचुर पारिसके पछाडि त्यति राम्रो चलेको छैन, त्यति राम्रो आवरण हुने छैन। तर मन्दिरको प्रवेशद्वारमा चाहिँ निकै राम्रो आकर्षक छ, मन्दिर चाहिँ एकदमै ठुलो छ है। भन्दै गाइज यही हो आजको पाँचमानेको विशेष भ्लग चाहिँ विशेष लाग्यो, खुसी लाग्यो। यहाँ आएर दर्शन गरिदिनु होला, यस्तै यस्तै संरक्षणहरूलाई भिजिट गरिदिनु होला, यस्तै यस्तै मन्दिरहरू, यस्तै यस्तै पुराना संरक्षणहरू संरक्षण गर्दै जानु होला, युवा जागरण गरिदिनु होला भन्न चाहन्छु है गाइज। ल फाइनली गाइज मन्दिर दर्शन गरेर म फर्किसकेको छु। ल ल खुसी लाग्यो आज पाँचमानेमा आएर, जहाँ आउन मन लागेको थियो त्यहाँ आइसकेर म भ्लगहरू बनाउन पाउँदा, भिडियोहरू बनाउन पाउँदा एकदमै खुसी छु। यो मन्दिरमा दर्शन गरेर फर्किसकेको छु है। मन्दिर दर्शन गर्नु मनको आस्था हो होइन, मनको आस्था हुँदा हुँदै पनि तपाईँहरू त्यहाँ नमरालिएर बस्नु होला है भन्न चाहन्छु। अब भन्दै म अब आजलाई चाहिँ यहीँबाट म छुट्छु होइन, अलि तलसम्म जान्छु, तलबाट गाडी चढेर जानुपर्छ गाइज। अब एक्लै आइया कहाँ यार, झन् मन्दिर दर्शन गरेर आएर झन् यार बाटो अप्सन आउँछ यार, के भएको यार, झन् मनोकामनाहरू पुरा होला भनेर त काँडा भिजेर चाहिँ देखिहाल्नु भयो, काँडा भिजेको भएर काँडा निकालिहालेँ। यहाँ चाहिँ पृथ्वीनारायण शाह हुनुहुँदो रहेछ। ल नेपाल एकीकरण योद्धा। ल एकदमै सिँढी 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 छ, सिँढी सिँढी झर्दै झर्दै जान्छु, झरिसकेपछि अब कहाँसम्म पुग्छु है त्यो भ्लगहरू पनि देखाउनेछु म तपाईँलाई। ल यहाँ दुईजना केटाकेटी झर्छन्, यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, पक्का बुढाबुढी होइन। यस्तो सिँढी हुँदै झर्छु है म है भाइ। ल अनि के छ त नि साथीहरू भन्नुहोस्, नयाँ ताजा खबर सुनाउनु होला कमेन्टमा, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल आमा मिडिया च्यानललाई चाहिँ सबैले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सबैभन्दा माथि पुऱ्याउने है आमा च्यानललाई, सबैभन्दा च्यानल माथि पुऱ्याउने र यस्ता यस्ता विभिन्न ठाउँहरू घुमेर चाहिँ हामीले देखाउनुपर्छ है गाइज। ल अब तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने, तपाईँहरूले कमेन्ट गरिदिनु भएन भने मलाई भिडियो बनाउने आँटै आउँदैन नि त होइन। ल यति बेला चाहिँ म सिँढी झर्दै झर्दै मेरो खुट्टै दुखिसक्यो यार गाइज, सिँढी पनि सकिन लागिसक्यो। कति लामो सिँढी हो यार, आमामामामा। उहाँ माथिबाट आउँदैछु, त्यो दुईजना दाइ र दिदी चाहिँ माथि नै छन् है। खुट्टै दुख्यो यार, आमामा गल्दो रहेछ। अब सिँढी चाहिँ समाप्त हुन लागेको छ है। दामी लाग्यो मलाई त जस माथिको भ्यू पोइन्ट हेरेर आज टन्न अगाइयो साथीहरू, हजुर पनि अगाउनु हुनेछ मेरो भिडियो हेरेर भन्न चाहन्छु है। ल फाइनल्ली यो सिँढी भ्याइयो, सिँढी भ्याइसकेपछि अब यहाँनिर यसरी कच्ची बाटो आउँदैछ, पैदल यात्रा लुखुर लुखुर हिँड्दैछु। मलाई यहाँ आगो लाउनु भएछ दिदीले, भिरालो सिँढी चढ चढ खुट्टा गल्यो। यहाँ आमाहरूले साग टिप्दैछन् रे, मुन्टा फर्सीको मुन्टा। ल है गाइस कस्तो छ, दामी लाग्यो मलाई त। सागसब्जीहरू टन्न हुँदो रहेछ यहाँनिर। फर्सीको मुन्टा तल बजारतिर पाउँछ नि हामीले 50 रुपियाँ 60 रुपियाँ हालेर पाउँछ नि यहाँनिर चाहिँ। तर यो चाहिँ बेसार है, यो बेसारको बुट्टा। ल यही हो साथीहरू, अब पाँचमानेको भ्यू पोइन्टलाई त पक्कै पनि निहालिहाल्नुभयो, अनि त्यस पछाडि मन्दिरलाई पनि निहालिहाल्नुभयो। भन्दै म अब यस्तै यस्तै भन्दै म चाहिँ अब यो भिडियोबाट बिस्तारै बिस्तारै उज्यालोमा आउन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई यो भिडियो म यहीँबाट अन्त्य गर्न चाहन्छु। र अन्तिममा चाहिँ भिडियो हेरिदिनु भएकोमा सबैजनालाई दर्शन नमस्ते भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र सेयर गर्न चाहिँ अनि युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। यति भन्दै म चाहिँ अब अर्को भ्लगमा फेरि भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। Bye bye, next year.